यो शिवगञ्ज बजारमा भएका जुन ब्याङ्क सहकारी नामका दोकान छन्, ती दोकानलाई चाहिँ कान खोलेर सुन भनेर आएका हौँ। हाम्रा अभियन्ताको घर जग्गा लिलाम गर्न आयो भने जो आउँछ त्यसले त्यसका छोराछोरीका त्यसका परिवार चन्द्रमामा लगेर राख्नु, पृथ्वीमा दिँदैनौँ फेरि हामीलाई बस्न। हाम्रा छोराछोरी मारेर जब उसका छोराछोरी बचाउन लाग्छ नि, हामी पनि त्यसका छोराछोरी मारेर हाम्रा छोराछोरी बचाउँछौँ। त्यो कुरो विचार गर्नुहोस्। त्यसले बुढी आमाले मिल सञ्चालन गर्नलाई 63 सालदेखि कारोबार गर्नुभएको रहेछ। जम्मा लिएको 9 लाख, त्यो तिर्नलाई 50 लाखभन्दा बेसी पैसा तिरिसक्नु भएछ। ती बुढी आमाले अझै जान्छ अरे धितो निलाम गर्छु भन्दै। मैले आमालाई भनिदिएको छु, तपाईँको धितो निलाम दिपेश प्रसाईले रोक्छ, कोही आएर तपाईँको धितो निलाम गर्न आएछ भने त्यसलाई खाल्टो खन्न ती दिपेश प्रसाईले पुर्छ भनिदिनु भनिदिएको छु। अब रेला ठट्टा होइन, तिमीहरू मुला ब्याङ्क सहकारीका यी झुत्रे झाम्रेसँगको लडाइँ होइन, हाम्रो सरकारसँगको लडाइँ हो। के फुर्ती लगाउँछौ एउटा शिवगञ्ज बजारमा एउटा सटर लिएर दुईटा कम्प्युटर राखेर करोडौँको व्यापार गरेर जनता लुटेर अनि ठुल्ठुला कुरो गर्ने यहाँ बसेर। त्यो सहकारीको को मान्छे घरमा गछ त्यसको घर पत्ता लगाउनुहोस्, त्यसको पनि घरमा जाने हामी, त्यसका पनि स्वास्नीसँग कुरा गर्ने हामी। सबैजनालाई नमस्कार। आज हामी झापाको शिवसतासी नगरपालिकाको शिवगञ्ज बजारमा छौँ। यो सायद दोस्रो पल्ट हुन सक्छ म यहाँ उपस्थित भएको छु र योभन्दा अगाडि हामीसँग धेरै गुनासा आए यो नगरपालिकाको। त्यतिखेर हामी आएर यहाँ भएका सहकारी लघुवित्तमा पसेर सहजीकरण गर्ने वातावरण मिलायौँ र अर्कोपल्ट फेरि यस्तै तनाव सिर्जना भएपछि हामी एउटा सहकारीमा आएर एउटा सहकारीको कर्मचारीलाई सहकारीभित्रै यसो गाला छामेर पनि हामीले सम्झायौँ। र अहिले फेरि जब दुर्गा प्रसाईलाई 15 गते तिनकुनेको आन्दोलनमा जुन हत्या गर्ने षड्यन्त्र गरेका थियो सरकारले, त्यसबाट बाँच्न सफल भएर अहिले प्रहरीले थुनामा राखेको छ र सहकारी लघुवित्तका साथीहरू गाउँमा गएर तिमीहरूको दुर्गा प्रसाईं अब जेलमै सडिँदैछ, पैसा तिरेनौ भने तिमीहरूको पनि कालो सूची हुन्छ, घर जग्गा लिलाम हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर डर देखाइराख्नु भएको बुझियो। आज यहाँ हामी किन उपस्थित भयौँ भन्दा यो शिवगञ्ज बजारमा भएका व्यापारी बचाउन उपस्थित भएका होइनौँ। यो शिवगञ्ज बजारमा भएका जुन ब्याङ्क सहकारी नामका दोकान छन्, ती दोकानलाई चाहिँ कान खोलेर सुन भनेर आएका हौँ। यहाँ मैले अघि हेरेँ, एनएमसी सहकारीले कतिजनाको लिलाम निकालेको अनि कहिले डाक बडाबड छ अरे। लिलाम पनि निकाल्नु, डाक बडाबड पनि गर्नु र हाम्रो धनी पूर्जा तिमीहरू डाक बडाबड गरेर कता लान्छौ लैजाऊ, तर हाम्रा अभियन्ताको घर जग्गा लिलाम गर्न आयो भने जो आउँछ त्यसले त्यसका छोराछोरीका त्यसका परिवार चन्द्रमामा लगेर राख्नु, पृथ्वीमा दिँदैनौँ फेरि हामीलाई बस्न। हाम्रा छोराछोरी मारेर जब उसका छोराछोरी बचाउन लाग्छ नि, हामी पनि त्यसका छोराछोरी मारेर हाम्रा छोराछोरी बचाउँछौँ। त्यो कुरो विचार गर्नुहोस्। त्यसले राम्ररी बुझोस्। यहाँ तल एउटा बुझेँ मैले, एनएमसी सहकारीमा एकजना बुढी आमाले मिल सञ्चालन गर्नलाई 63 सालदेखि कारोबार गर्नुभएको रहेछ। जम्मा लिएको 9 लाख, त्यो तिर्नलाई 50 लाखभन्दा बेसी पैसा तिरिसक्नु भएछ। ती बुढी आमाले अझै जान्छ अरे धितो निलाम गर्छु भन्दै। मैले आमालाई भनिदिएको छु, तपाईँको धितो निलाम दिपेश प्रसाईले रोक्छ, कोही आएर तपाईँको धितो निलाम गर्न आएछ भने त्यसलाई खाल्टो खन्न ती दिपेश प्रसाईले पुर्छ भनिदिनु भनिदिएको छु। र त्यसले पनि राम्ररी सुनोस्। अब रेला ठट्टा होइन, तिमीहरू मुला ब्याङ्क सहकारीका यी झुत्रे झाम्रेसँगको लडाइँ होइन, हाम्रो सरकारसँगको लडाइँ हो। के फुर्ती लगाउँछौ एउटा शिवगञ्ज बजारमा एउटा सटर लिएर दुईटा कम्प्युटर राखेर करोडौँको व्यापार गरेर जनता लुटेर अनि ठुल्ठुला कुरो गर्ने यहाँ बसेर। तिमीहरूका घर छैनन्, तिमीहरूका छोराछोरी छैनन्, तिमीहरूका स्वास्नी छैनन्। कोही सहकारीको मान्छे तपाईँको घरमा गएर तपाईँहरूलाई टर्चर दिन्छ भने त्यो सहकारीको को मान्छे घरमा गछ त्यसको घर पत्ता लगाउनुहोस्, त्यसको पनि घरमा जाने हामी, त्यसका पनि स्वास्नीसँग कुरा गर्ने हामी। सहारा भन्ने संस्था छ जसले चाहिँ गाउँमा 10 जना गरिब नबुझ्ने पढ्न लेख्न नजान्ने महिलाहरू भेला पार्दो रहेछ र 5-5 हजार उठाउँदो रहेछ, अनि त्यही पैसा ती दिएर तीबाट कमिसन खाएर हिँड्दो रहेछ। अब त्यसले के कुरामा ऋण खायो, के गर्नलाई ऋण लाँदैछ त्यतातिर हेर्दैन, धितो के छ। अनि जीवन विकास पनि भन्दै हुनुहुन्छ, जीवन विकास, निरुद्धे, कर्णाली, यस्ता यी चोरहरूका नाम त कति छन् भागिसक्यो। र अब यी सहकारी संस्थाका संस्थापक पनि छन्, यहाँ संस्थापक पनि छन् र यी समितिहरू पनि। अनि यी समितिहरूले पनि विचार गर्नु, तिमीहरूले कमाइसक्यौ, अब तिमीहरूको पनि सम्पत्ति शुद्धिकरण हुन्छ कुनै दिन। र हामी सेयर सदस्य, हामी समिति हौ, पैसा तिर भन्दै अहिले मर्ने बेलामा गाउँमा गएर हप्काइ दप्काइ गऱ्यो भने तपाईँहरूलाई म यहीँबाट निर्देशन दिन्छु, कम्मरदेखि मुनि हान्नुहोस्, खुट्टा भाँचिदिनुहोस्, भाँचिदिनुहोस्। महाअभियानले जिम्मा लिन्छ। तपाईँहरू आफै पनि कमजोर हुनुहुन्छ। सहकारीका सरहरू घरमा आउनुभयो, के गर्नु भन्नुहुन्छ, के गर्नु, पहिला खुट्टा भाँच्नु अनि फोन गर्नु, खुट्टा नभाँची फोन नगर्नु। अब तपाईँहरूले लडाइँ राम्रोसँग लड्नु सक्नु भएन भने तपाईँहरूका घर बार छोरा छोरी सबै बिचल्ली बनाइदिन्छ। तपाईँहरू पुलिससँग पनि डराउँदै हुनुहुन्छ, पुलिस लिएर आउँछ, पुलिस आउँदैन, बाँकी उठाउन कहाँ पुलिस आउँछ? दोकानको बाँकी उठाउन पुलिस आयो भने यहाँ 5-7 वटा मात्रै पुलिस चौकी छ, हामी 8-9 जना जानु भने यी मुला पुलिस कताको पारिहालिन्छ नि, सकिँदैन। सच्चा पुलिस छ भने जाँदैन गरिबको घरमा, नेकपा एमालेको नेकपा प्रहरी छ भने जान्छ, त्यसलाई ठोक्ता हुन्छ, केही फरक पर्दैन, त्यो मुला पुलिसै हो नि। त्यही भएर तपाईँहरू पुलिससँग नडराउनुहोस्, पुलिसले केही पनि गर्दैन, पुलिस तपाईँहरूको सुरक्षाको लागि हो। र भ्रष्टाचारीको साथ दिएर आएछ भने मलाई भन्नुहोस् कुन पुलिसले के गर्दैछ, त्यो पुलिसलाई कसरी ठिक लाउनुपर्छ मैले पनि जानेको छु। किनभने त्यो पुलिसका स्वास्नी पनि उहाँ लघुवित्तले सकेको छ, यहाँबाट घर जानै सक्दैनन्, घर गइसक्दा किस्ता तिर्नुपर्ने, खोइ पैसा नदिई किन आइस भन्छन्। वर्दीमा बाहिर पो पुलिस त घरमा स्वास्नीको अगाडि के को पुलिस, स्वास्नीले छोड्छन्। त्यसले गर्दा शिवगञ्ज बजारका लघुवित्त सहकारी नामका दोकानहरूले अब क्लियर बुझ्नु, तिमीहरूका पैसा हाम्रा अभियन्ताले खाए तिर्दैनन् र तिमीहरूले तिमीहरूका बाउको सम्पत्ति लिएर आएका छौ भने हिसाब लिएर आऊ, होइन भने गरिबका साराका मुठा बोकेका 5 रुपियाँ र 10 रुपियाँ भेला पारेर तिमीहरू चिल्ला गाडीमा चढ्ने, तिम्रा स्वास्नीलाई चिल्ला गाडीमा घुमाउन लिएर हिँड्ने, तिमीहरू छोराछोरी अस्ट्रेलिया अमेरिका पठाएर सेटल गर्ने, अनि यहाँ गरिबका छोराछोरीसँग राजनीति गर्ने तिमीहरूलाई यहाँबाट भनियो अब विद्रोह सुरु हुन्छ, तिमीहरूले मजाक नठान्नु। अब भोलि तिमीहरूले कोही व्यक्तिलाई समस्यामा पारेर हाम्रो अभियन्ता कोही आत्महत्या गरेछ भने याद गर्नु, खुनको बदला खुन हुन्छ फेरि, याद गर्नु। त्यसले गर्दाखेरि अभियन्ता साथीहरूलाई नडराउनुहोस्। तपाईँहरू अब निस्किनुहोस् आन्दोलनमा। दुर्गा प्रसाईं जेल परेका छन्, तपाईँहरू डराइराख्नु भएको छ, नडराउनुहोस् सबैजना, तपाईँहरू दुर्गा हो, हर हर दुर्गा घर घर दुर्गा भनेको यही हो। अब धेरै बोलेर पनि काम छैन, यी भतुवाहरूलाई धेरै बोलेर सम्झाउनु भन्दा थोर थोरै बोलेर सम्झाउने। पहिला माओवादीले गरेको थियो नि, त्यो स्टाइलको भाटे कारवाही सुरु गर्नुपर्छ, अनि मात्रै हाम्रा छोराछोरी बचाउन पाइन्छ। त्यसले गर्दा तपाईँहरू नडराउनुहोस्, समस्या पऱ्यो भने सङ्गठित हुनुहोस् र एकले अर्कालाई बचाउनुहोस्। तपाईँहरूलाई साँच्चै अन्याय परेछ भने आत्महत्या नगर्नुहोस्। मर्नु नै छ भने किन एक्लै मर्नुहुन्छ? एउटा कसैलाई लिएर मर्नुहोस्, दुई चारवटा ठोकेर जानुहोस् न। त्यसले गर्दा तपाईँहरू नडराउनुहोस्, यिनीहरू विरुद्ध तपाईँहरूले भिड्नै पर्छ, नभिडिन्जेल हुँदैन। यी बजारमा भएका पनि आधीभन्दा धेर घर लिलाम हुँदैछन्, तर उनीहरू माथिबाट हेरेर बस्दैछन्। हामी त अभियानमा हिँडेका छैनौँ है सर भनेर ब्याङ्कका मान्छेलाई यिनीहरू चिल्लो घस्दैछन्, ब्याङ्कका मान्छेले देखाइदिन्छ भोलिका दिनमा। हिजो टाई सुट लगाएर आइडी कार्ड झुन्ड्याएर हिँड्ने यिनीहरू अगाडि आइडी कार्ड हिँडेर लगाएर लघुवित्तका केटीहरू हिँड्थे, अहिले आइडी कार्ड पनि फ्यालेछन्, टाई पनि फ्यालेछन्। अब टाइमै समातेर घिसारिहाल्छन्। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।